कतिपय अवस्थामा हामीलाई लाग्न सक्ला कि मेरो वास्तविकता कसैलाई थाहा छैन वा होइन, मेरो दुःख अनि मेरो समस्या, मेरो वेदना, मेरो रोदन, मेरो कठिनाई, मेरो अप्ठ्यारा परिस्थितिहरू, मेरा बिग्रिएका सम्बन्धहरू, मेरा रोगहरू, मेरो बिमारहरू, मेरो चिन्ताहरू, मेरो फिक्रीहरू कसैलाई थाहा छैन, होइन, कसैलाई थाहा छैन। अथवा कतिपय अवस्थामा मेरो पास्टरले पनि म कुन अवस्थामा छु मेरो पास्टरले पनि बुझ्न सक्नुहुन्न, कतिपय अवस्थामा मेरो अगुवाहरूले पनि बुझ्न नसक्नुहुन्न, अथवा कतिपय अवस्थामा मेरो श्रीमानले पनि मलाई चिन्न सक्दैन, मेरो श्रीमतीले पनि चिन्न सक्दैन, मेरो हृदयमा मेरो भित्र के छ वेदना अनि मेरो श्रीमान श्रीमतीले पनि चिन्न सक्दैन, अथवा मेरो बाबु आमाले पनि मलाई बुझ्न सक्दैन, अथवा मेरो छोराछोरीले पनि मलाई बुझ्न सकिरहेको छैन। कसैले बुझ्दैन, कसैले देख्दैन। तर विश्वासीहरू याद गरौँ, उहाँको आँखा आगोको ज्वाला जस्तै छ। उहाँले सबै कुरा देख्नुहुन्छ। हामीलाई कतिखेर अनुग्रहको आवश्यकता पर्दछ उहाँलाई थाहा छ। हामीलाई कतिखेर दयाको आवश्यक पर्दछ उहाँलाई थाहा छ। हामीलाई कतिखेर कृपाको आवश्यकता पर्छ उहाँलाई थाहा छ। हामीलाई कतिखेर उत्साहको आवश्यकता पर्छ उहाँलाई थाहा छ। कतिखेर हामीलाई शक्तिको आवश्यकता पर्छ उहाँलाई थाहा छ। किनकि उहाँका आँखाहरू आगोको ज्वाला जस्तै छन्, सबै कुरालाई छेड्छन्। कतिपय अवस्थामा मलाई लाग्न सक्ला, औ मेरो समस्या कसैले पनि बुझ्दैन, औ मलाई कसैले चिन्दैन, थाहा छैन, कसैले मलाई बुझिरहेको छैन। तर परमेश्वरले जान्नुहुन्छ, येशू ख्रीष्टले जान्नुहुन्छ त्यो कुरा, येशू ख्रीष्टले जान्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा, उहाँका आँखा आगोको ज्वालाहरू जस्तै छ। याद गरौँ त, जब म मेरो परिवारको निम्ति अथवा मेरो निम्ति अथवा विभिन्न दुःख कष्टको निम्ति म रोइरहेको हुन्छु, म कराइरहेको हुन्छु, त्यतिखेर पनि उहाँको आँखा आगोको ज्वाला जस्तै छन् र ती कुराहरूले देख्छन्। सबै कुरालाई त्यसले छेड्दछ, सबै कुरा त्यसको अगाडि उदाङ्गो छ र म परमेश्वरलाई चिन्दछु।